शक्तिको आडमा ठेक्का हात पार्ने र काममा लापरवाही गर्ने पप्पु कन्स्ट्रक्सनलाई सरकारले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएको छ। बाँकेको सिक्टा सिंचाई आयोजनाको सिफारिसका आधारमा सार्वजनिक खरिद अनुगमन कार्यालयले पप्पुसँगै उसको साझेदार कम्पनी कोस्टललाई पनि स्पष्टीकरण सोधेको छ। कालो सूचीको प्रक्रिया अघि बढेपछि दुवै कम्पनीले तत्काल नयाँ ठेक्का नपाउने भएका छन्।
पप्पु कन्स्ट्रक्सनले 2068 सालमै ठेक्का पाएका आयोजनाको अहिलेसम्म 35% काम समेत सकिएको छैन। पप्पुले सडक विभाग अन्तर्गत 28वटा पुल बनाउन करिब 5 अर्ब रुपियाँको ठेक्का हात पारेको छ। सडक समेत जोड्दा 12 अर्ब रुपियाँ बजेटका 35वटा आयोजना पप्पुले ओगटेको छ। अन्य निकायबाट प्राप्त आयोजनाको एकीकृत अभिलेख सरकारसँग छैन। ठेक्का ओगट्ने, कुनै पनि आयोजना समयमा पुरा नगर्ने र गरेका काम पनि कमसल पाइएपछि पप्पु र उसको साझेदार कम्पनी कोस्टललाई अन्ततः कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाइएको हो। यो प्रक्रिया नटुङ्गिएसम्म अब दुवै कम्पनीले नयाँ ठेक्का पाउने छैनन्, तर यसअघि नै पाएका ठेक्काको काम भने यथावत गर्नुपर्नेछ।
पहिला भएको चाहिँ एग्रिमेन्ट अनुसार जे जे काम गर्नुपर्ने हो उसको चाहिँ एग्रिमेन्ट अनुसार गर्नुपर्ने हुन्छ सबै कामहरू। यो दुईटै फर्म कम्पनीहरू यसमा चाहिँ ब्ल्याक लिस्टमा अथवा पर्ने अवस्था हुन्छ अथवा रोका लागेको अहिले चाहिँ अवस्था छ
अहिले चाहिँ रोका लागेको अवस्था दुईटै कम्पनीलाई हो।
दुईटैलाई।
दुईटै कम्पनीले अब नयाँ टेन्डर उनीहरूलाई अवार्ड गर्न पाउँदैन।
नयाँ सरकारी चाहिँ यो जति पनि खरिद छ सार्वजनिक खरिद त्यसमा भाग लिन पाउँदैन।
खरिद अनुगमन कार्यालयले दुवै कम्पनीलाई 30 दिनको म्याद दिएर स्पष्टीकरण सोधेको छ। चित्त बुझ्दो जवाफ नभए 1 देखि 3 वर्षसम्म कालो सूचीमा राख्न सकिने व्यवस्था छ। पप्पु र कोस्टलले अरू ठेक्कामा समेत लापरवाही गरेको पाइए सडक विभागले पनि कालो सूचीमा राख्ने चेतावनी दिएको छ।
काम गर्नुपर्छ। यदि पुरानो कन्ट्र्याक्टमा पुरानो ठेक्काहरूमा यदि उसले काम गरेन भने फेरि त्यो पनि त्यसलाई पनि टर्मिनेसन गर्नतिर हामी लाग्छौँ। अब हाम्रो पनि डिभिजनहरू छन्, योजना प्रमुखहरू छ। जुन योजना प्रमुखको योजनामा काम हुँदैन त्यहाँको योजना प्रमुखले चाहिँ एक्सन लिइहाल्छ।
बर्दियाको जब्दीघाट पुल निर्माणमा चरम लापरवाही गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पप्पुका सञ्चालक सुमित रौनियार र सांसद हरिनारायण रौनियार विरुद्ध यसअघि नै भ्रष्टाचार मुद्दा चलाइसकेको छ। पप्पु र साझेदार कम्पनी कानुनी कारवाहीको घेरामा पर्दै गएपछि तिनका हातमा रहेका दर्जनौं आयोजना झन अलपत्र हुन नदिन भने सरकार चनाखो हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।